तपाईँ हेर्दै हुनुहुन्छ त्रिरत्न टिभी। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी विश्वसँग जोडिँदैछौँ।
कहाँ किन्ने? पिपलको बोटमा किन्ने हो।
दाइ, तपाईँको नाम के हो?
यता सुन्नु, पिपलको बोटमा किन्ने होइन, सामान पिपलको बोटमा।
दाइ, तपाईँको नाम के हो?
पिपलको बोटमा ट्याक्सीमा जानुपर्छ।
के हो तपाईँको नाम?
मेरो फुल फर्म नेम
पिपलको बोटमा किनौ सामान।
ल एकछिन दिदी, एकछिन।
केबी राई।
केपी राई।
केबी राई होइन, स्मार्ट शङ्कर हो, तर यो चिनाको नाम भन्नु मिल्दैन होइन।
घर कता दाइ?
केबी राई हो, किरण राई।
घर चाहिँ खोटाङ हो।
घर खोटाङ मेरो।
दर्शकबिन, हामी यति बेला नेपाली स्नेही काखको टिमसहित यति बेला चाहिँ मनोहरा खोलाको पुल मुनि आएका छौँ, जहाँ पुल मुनि चाहिँ यति बेला तपाईँले देख्न सक्नुहुन्छ एकजना दाईले घर बनाउनु भएको छ, त्यो पनि 3 तला। यति बेला चाहिँ उहाँ ताला लाएर बाहिर निस्किनु भएको रहेछ। ताला लाउनु भएको छ उहाँको घरमा यति बेला। यो 3 तलाको घर यो ठ्याक्कै मनोहरा पुल मुनि रहेको छ। दर्शकबिन, हामी यति बेला मनोहरा खोलाको छेउछाउमा रहेका छौँ। यो खोलाको छेउछाउको पुल मुनि चाहिँ यति बेला उहाँले घर बनाउनु भएको छ 3 तलाको।
कहाँबाट ल्याउनु होला यत्रो धेरै तार? भित्र पनि तारै तार छ कि, तारै तारले बेरेको छ। अनि हामी चढ्दै गर्दाखेरि त्यहाँ देख्नुभयो नि हातमा चोट लाग्ने तार हो, त्यो तार देख्दा पनि मलाई कस्तो अचम्म लाग्यो कि भनेपछि यो उहाँको सोचै अलिक डिफ्रेन्ट छ भन्ने चाहिँ मलाई त्यस्तो लागिरहेछ।
हजुर,
बिरामी अलिक हामीले आजसम्म देखेको बिरामीभन्दा डिफ्रेन्ट बिरामी चाहिँ हो उहाँ, त्यो फिल भइरहेछ।
हो।
अनि मैले चाहिँ कसरी उहाँलाई रेस्क्यु गर्न सकेला, कुन तरिकाले गर्ने होला भनेर चाहिँ सोच्दै चाहिँ छु बरु होइन। किनभने पहिला रेस्क्यु गर्ने बेलामा उहाँको प्रकृति थाहा पाउनु पर्यो नि त, जसरी पाए त्यसरी उहाँलाई रेस्क्यु गर्न मिल्दैन होइन। त्यो कारणले चाहिँ अब कसरी चाहिँ गर्ने होला, उहाँ कस्तो खालको, अझै कोहीसँग बोल्न मान्नुहुन्न, माथि गएर बस्नुहुन्छ भन्ने सुने नि त। बटरेर त्यो तालचा मार्ने बनाउनु भएको छ कि, त्यो चाहिँ मलाई अझै धेरै क्रिएटिभ माइन्ड लाग्यो होइन। अनि उहाँलाई चाहिँ छिटो लर उपचार गरेर अझै उहाँको त्यो कलालाई चाहिँ हामीले अझै राम्रो तरिकाले राम्रो ठाउँमा युटिलाइज गर्न पाए चाहिँ राम्रो हुन्थ्यो। र अब कस्तो खालको रोग भनेर मैले यही हो चाहिँ भन्न सक्दिनँ, किनकि विशेषज्ञले भन्नुपर्छ त्यो होइन, साइकोलोजिस्टलाई हामीले देखाउँछौँ उहाँलाई चाहिँ।
आऊ न कान्छा, तल आऊ। ल आऊ। ल ल ल आऊ, ल आऊ। जिस्क्याएको मलाई हेर्नु त।
आयो।
आएको छैन। आऊ कान्छा आऊ। खोइ त्यो सोलमारीको बोतल ल्याउँ न सो। आऊ न मेरो भाइ आऊ।
गीत गाउनु त दाइ।
गीत गाउनु, गीत गाउनु।
पछाडि गाडी आयो, गाडी।
तपाईँको नाम के हो दाइ?
राकेश गोले। राकेश गोले।
नमस्कार,
ल हेर्नु, ल हेर्नु।
नमस्कार, नमस्कार।
मैले तिहारमा माला लगाइदिएको हो कि होइन तिमीलाई?
भन्नुभयो उहाँले।
तिहारमा अस्ति तेल ल्याएर सोलमारी ल्याएर माला लगाइदिएको हो कि होइन मैले? हो। अहिले हो भनेर त।
This program is sponsored by American Skyline Investment Group, Gurung Brothers Real Estate, Asian Menu Restaurant, Triratna International Foundation, Omaha, Nebraska, USA.
दर्शकबिन, हामी यति बेला नेपाली स्नेही काखको टिमसहित यति बेला चाहिँ मनोहरा खोलाको पुल मुनि आएका छौँ, जहाँ पुल मुनि चाहिँ यति बेला तपाईँले देख्न सक्नुहुन्छ एकजना दाईले घर बनाउनु भएको छ, त्यो पनि 3 तला। यति बेला चाहिँ उहाँ ताला लाएर बाहिर निस्किनु भएको रहेछ। ताला लाउनु भएको छ उहाँको घरमा यति बेला। यो 3 तलाको घर यो ठ्याक्कै मनोहरा पुल मुनि रहेको छ। दर्शकबिन, हामी यति बेला मनोहरा खोलाको छेउछाउमा रहेका छौँ। यो खोलाको छेउछाउको पुल मुनि चाहिँ यति बेला उहाँले घर बनाउनु भएको छ 3 तलाको। नेहाजी, जस्तै यो घरमा आउनुभएको छ होइन, कस्तो लाग्दैछ तपाईँलाई यो बनाएको एउटा जुन छ नि दृश्य?
हजुर हजुर, हामीले चाहिँ मनोरोगी भन्ने बित्तिकै होइन एकदम वेस्टेड सोच्छौँ नि त। मनोरोगी झन् यस्तो कुनै कुनै मनोरोगीहरू यस्तो इन्टेलिजेन्ट हुन्छ, हामीभन्दा एक कदम अगाडि सोच्ने होइन, हो त्यस्तो हुन्छ हजुर होइन, त्यस्तो हुनुहुन्छ।
ए सरी, म त कसले रमिलाले होला भनेर।
यो घर देख्दाखेरि चाहिँ हुन्छ नि एक प्रकारले बाँसको घर पनि यति बलियो बनाउन सकिने रहेछ भन्ने कुराहरू चाहिँ यो प्रुभ हो यो।
हजुर,
अनि मलाई त्यो दाइलाई हेर्नु मन लाग्यो। अनि हामीले अलिकति इतिहास बुझ्यौँ, उहाँलाई यहाँ लिन आउनुभन्दा अगाडि चाहिँ एउटा इतिहास बुझ्यौँ। उहाँ चाहिँ यक्स आर्मी हुनुहुँदो रहेछ होइन।
त्यो भएर पनि उहाँलाई मैले यो घरको प्रकृति हेर्दाखेरि चाहिँ हुन्छ नि, त्यही डोरीबाट चढेर जाने, हामीले आर्मीहरूले होइन प्रहरीहरूले त्यो उ गर्दाखेरि देख्छौँ नि क्लाइम्ब गरेको हो, त्यस्तो खालको छ कि। अनि मलाई यस्तो यो दाइलाई निको पार्न पाए, यो यही कुरालाई चाहिँ सकारात्मक रूपले देशमा युटिलाइज गर्न पाए कति राम्रो हुन्थ्यो होला भन्ने सोच आयो कि यो देखेर।
हजुर, त्यही पनि यो खोलाको किनारमा हुनुहुन्छ, एउटा पुल मुनि होइन, पुल मुनि 3 तलाको घर बनाउनु भएको छ।
हजुर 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 हजुर
क्रिएटिभ माइन्ड उहाँको त छँदै नै छ होइन। यो खोलाको छेउमा उहाँ बसिरहँदाखेरि एक्लो अवस्थामा बेलुकाको समयमा कहिलेकाहीँ हुन्छ, अब हुन त एक्स आर्मी भन्नुभयो होइन, डर ती त्यस्ता कुराहरूलाई त उहाँले एउटा हुन त रोगमा पनि हुनुहुन्छ, त्यो रोगमा भइसकेपछि उहाँलाई त्यो डर पनि नहोला, तर पनि त्यो कुराहरूलाई महसुस कसरी गर्नुहुन्छ तपाईँले?
हजुर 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 हजुर। हजुरलाई यो कुनै कुनै कुरा चाहिँ ओभर डर लाग्ने एन्जाइटीभित्र पर्छ भने डरै नलाग्ने पनि हुन्छ कि, मनोरोगभित्र चाहिँ डरै नलाग्ने, केही कुराको डर भय लाज नहुने पनि हुन्छ कि। उहाँलाई चाहिँ त्यही मध्ये पनि एउटा केही हुनसक्छ, आँटिलो मात्र देखिने कि हो, त्यो मध्ये पनि एउटा उहाँलाई हुनसक्छ, त्यो हो कि। अनि अरू चाहिँ आफू हुन्छ नि, मान्छेले चाहिँ सर्भाइभ, मान्छेको जात चाहिँ जहाँ पनि सर्भाइभ गर्न एउटा न एउटा उपाय निकाल्छ नि त। उहाँ मनोरोगी भए पनि आफ्नो जीवन चलाउनलाई चाहिँ एउटा न एउटा उपाय अप्नाउनु भएको छ। अझै मलाई सबसे धेरै यो घर त बनायो, एउटा स्ट्रक्चर त सबैले बनाउँछ होइन, अनि तपाईँलाई घरमा चाबी लाउनलाई त हामीले त्यो के भन्छ त्यसलाई, त्यो कब्जाहरू चाहिन्छ नि त। उहाँले चाहिँ आफैले तार बेटेरेर त्यो फलाम बटरेर त्यो तालचा मार्ने बनाउनु भएको छ कि। त्यो चाहिँ मलाई अझै धेरै क्रिएटिभ माइन्ड लाग्यो होइन। अनि उहाँलाई चाहिँ छिटो लर उपचार गरेर अझै उहाँको त्यो कलालाई चाहिँ हामीले अझै राम्रो तरिकाले राम्रो ठाउँमा युटिलाइज गर्न पाए चाहिँ राम्रो हुन्थ्यो। र अब कस्तो खालको रोग भनेर मैले यही हो चाहिँ भन्न सक्दिनँ, किनकि विशेषज्ञले भन्नुपर्छ त्यो होइन। साइकोलोजिस्टलाई हामीले देखाउँछौँ, उहाँलाई चाहिँ उपचार गराउँछौँ, उहाँले भन्नुहुन्छ कस्तो खालको यही रोग हो भन्ने चाहिँ।
हजुर, जे आज चाहिँ यति बेला तपाईँ स्टडी गर्न आउनुभएको छ, स्टडी गरे पश्चात चाहिँ उहाँलाई रेस्क्यु गर्दै हुनुहुन्छ।
हजुर एकदम हजुर हो।
रेस्क्यु गरेर कहाँ लानुहुन्छ सुरुमा?
हामीले सुरुमा उहाँको यो प्रकृति देख्दा चाहिँ हस्पिटलै लानुपर्छ, किनभने उहाँ एक्लै बस्न खोज्ने होइन, उहाँलाई कोही पनि नचाहिने, उहाँ चाहिँ पिस चाहने जस्तो हुनुहुन्छ नि त। त्यो कारणले चाहिँ हामीले घरमा लाँदा हाम्रो त होइन 100-150 जनाको हुलमुलमा उहाँलाई नसकेला, पहिला चाहिँ हामी हस्पिटलै लान्छौँ। यो कुन खालको के रोग लागेको त, अब उहाँलाई हेलुसिनेसन हुनेको हो कि स्किजोफ्रेनिया हो कि एन्जाइटी हो कि हुन्छ नि, अन्य मनोरोगमा त अनगिन्ती रोगहरू छ नि, त्यो मध्ये के लागेको हो त उहाँलाई, त्यो पत्ता लगाएर चाहिँ अनि हामीले 6 महिनामा चाहिँ थाहा हुन्छ कि उहाँ कसरी निको हुने, कुन प्रकृतिको रोग हो भनेर चाहिँ थाहा हुन्छ। पहिला चाहिँ हस्पिटलै लर अनि हामीले चाहिँ घरमा लान्छौँ।
हजुर, यो यति बेला 3 तलाको घर तपाईँले देख्दै गर्दा श्री नेहाजी होइन, त तपाईँले के कुरा चाहिँ अति अनौठो लाग्यो अथवा अति अचम्म लाग्यो यो घर उहाँले बनाउनु भएको जुन एउटा दाउरै दाउरा बाँसै बाँस होइन लगायत समग्र कुराहरूलाई मिसाएर तारहरूले बेरेर यहाँ एउटा फलामको तारहरू पनि छ होइन, उहाँले अर्को यो हाम्रो बिजुलीमा प्रयोग गरिने तारहरू पनि प्रयोग गर्नुभएको छ, लगायतका विभिन्न सामग्रीहरू उहाँले जुटाउनु भएको छ।
हजुर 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 हजुर।
सबैभन्दा अनौठो अचम्मित कुरा चाहिँ यसमा तपाईँलाई के लाग्दैछ?
मलाई यो पुरै नै अनौठो लागिरहेछ, कहाँबाट ल्याउनु होला यत्रो यत्रो मुढा होइन, कहाँबाट ल्याउनु होला यत्रो धेरै तार, भित्र पनि तारै तार छ कि, तारै तारले बेरेको छ। अनि हामी चढ्दै गर्दाखेरि त्यहाँ देख्नुभयो नि हातमा चोट लाग्ने तार हो, त्यो तार देख्दा पनि मलाई कस्तो अचम्म लाग्यो कि, भनेपछि यो उहाँको सोचै अलिक डिफ्रेन्ट छ भन्ने चाहिँ मलाई त्यस्तो लागिरहेछ।
हजुर,
बिरामी अलिक हामीले आजसम्म देखेको बिरामीभन्दा डिफ्रेन्ट बिरामी चाहिँ हो उहाँ, त्यो फिल भइरहेछ।
हो,
अनि मैले चाहिँ कसरी उहाँलाई रेस्क्यु गर्न सकेला, कुन तरिकाले गर्ने होला भनेर चाहिँ सोच्दै चाहिँ छु बरु होइन, किनभने पहिला रेस्क्यु गर्ने बेलामा उहाँको प्रकृति थाहा पाउनु पर्यो नि त, जसरी पाए त्यसरी उहाँलाई रेस्क्यु गर्न मिल्दैन होइन। त्यो कारणले चाहिँ अब कसरी चाहिँ गर्ने होला, उहाँ कस्तो खालको, अझै कोहीसँग बोल्न मान्नुहुन्न, माथि गएर बस्नुहुन्छ भन्ने सुने नि त, कसरी चाहिँ रेस्क्यु गर्ने होला सोचिरहेको छु कि। अझ यहाँ हुनुहुन्न रहेछ अहिले, अब हामीले उहाँलाई कुर्छौँ, कुरेपछि चाहिँ अब्जर्भ पनि गर्छौँ, 1-2 घन्टा त अब्जर्भ गर्नु पऱ्यो कस्तो खालको बिरामी हो, कसरी चाहिँ हामीले उहाँलाई प्रेम गर्न सक्छौँ र कसरी प्रेमपूर्वक उहाँलाई लान सक्छौँ, त्यो हेरेर चाहिँ रेस्क्यु गर्छौँ हामी। हजुर
हजुर, पक्कै पनि अब यो घर बनाउन त लामो समय नै लाग्यो होला है त्यो स्ट्रक्चर देख्दाखेरि त।
त्यही त होइन, हेर्नु न लामो समय लाग्यो, ए छिटो पो बन्यो रे अझै।
हे भगवान्, कति छिटो बन्यो, कति छिटो बन्यो भने यो घर त।
ए हजुर, यहाँ नजिकै स्थानीय हुनुहुन्छ?
मसँग त ऊ एकदमै ऊ गर्छ, बोल्छ, राम्रो गर्छ, मलाई त देख्ने बित्तिकै नमस्ते गर्छ।
हजुर
यो फेरि थाहा दिने चाहिँ हाम्रो मिलन भाइलाई, थाहा दिसिनु हुने चाहिँ दिजु हो है फेरि।
मैले हो, मैले टिकटकमा भिडियो बनाएर हालिदिएको थिएँ, नहाल्नु है दिदी, मेरो चाहिँ नि यो इन्टरनेटमा चाहिँ नि मेरो राकेश गोले भनेर फर्स्टमा नाम छ मेरो, यसरी मेरो भिडियो बनाएर चाहिँ नराख्नु है दिदी, नराख्नु है हजुरले, नराख्नु है भनेर भने हुन्छ कि उनले।
अगाडि आउनु मेरो साउन्ड आउनु न हजुर।
त्यसो भने हुन्छ,
ए
टिकटक भन्ने नि थाहा छ उहाँलाई, मोबाइलहरू बोक्नुहुन्छ?
थाहा रहेछ।
हजुर हजुर।
अब अहिले चाहिँ खोइ के हो थाहा भएन होइन, अहिले चाहिँ अब थाहा रहेछ तपाईँले भिडियो बनाएर त्यसरी पोस्ट नगर्नु है दिदी भनेर भने हुन्छ।
ए भनेपछि तपाईँसँगको उहाँको भेटघाट संवाद चाहिँ कुराकानी चाहिँ हुन्छ।
हुन्छ, मैले तिहारमा माला लगाइदिएको, टिका के अरे टिका लगाउनु चाहिँ उसले मानेन, माला लगाइदिएँ। अनि दिदी मलाई सेल बनाउनुहुन्छ भनेर भने, अनि म सेल बनाउँछु बाबु भनेर भने, अनि मलाई पनि ल्याइदिनु है भनेर भनेको, अनि मैले ल्याइदिएको। आऊ मेरो भाइ आऊ त, माला लगाइदिएको दिदी हो, आऊ आऊ आऊ
आयो भने त दुईटाले हात चाहिँ समातिहाल्नु पर्छ, ढुङ्गा टिप्ला कि फेरि।
आऊ बाबु आऊ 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 न आऊ, के तिमी भोलि के भनेको, भोलि बिहान लिन्छु, भोलि आउनु भोलि आउनु भने हो बाबु, भोलि बिहान। अहिले मैले ल्याएको पैसा त्यतिकै फिर्ता लिएर जाऊँ त।
सहयोग गर्ने मान्छे फेरि भोलि बिहान आउन भ्याउनुहुन्न नि त।
भोलि त हामी अर्कै ठाउँमा सहयोग गर्न जाने हो।
अमेरिका जाने रहेछन् भन्नु न।
भोलि त अर्कै ठाउँमा सहयोग गर्न जानुहुन्छ अरे। आऊ न मेरो भाइ आऊ, तिमीलाई केही गर्दिनँ म, गर्न दिन्न। मैले कति मान्छेहरूलाई भनेको छु मेरो भाइलाई यहाँबाट केही गर्न पाउँदैनौ। आऊ न त, कहाँ लान्छ बुढो मान्छेलाई हो त, कहाँ लानु त बिचरा, तिमी त मेरो भाइ हो।
धेरै मान्छेले अलिअलि दियो भने धेरै हुन्छ।
ल अब बिचरा आज सोलमारी लाउनु पाएको रहन्छ,
ल
कमरेडहरू
ल नमस्कार गर,
नमस्कार
ल हेर्नु, ल हेर्नु।
कमरेड तर्फबाट सबैलाई नमस्कार। जय नेपाल, जय
ए बाबु, मैले तिहारमा माला लगाइदिएको हो कि होइन तिमीलाई?
नमस्कार नमस्कार।
माला तिहारमा अस्ति सेल ल्याएर सोलमारी ल्याएर माला लगाइदिएको हो कि होइन मैले?
कहिले
हो,
अहिले हो भन्दो रहेछ। ए आऊ, पानी फुत्क्यो, नाच नाच त एकचोटि नाच, ए बाबु नाच न
तपाईँ अस्ति नाच्यो हो कि होइन दिदीसँग? हामी ल
मेरो वास्तवमा अनि गुड इभिनिङ सबैलाई मेरो नमस्कार।
एकचोटि नाच।
नमस्कार।
नमस्कार। जहिले के वास्तव तकरिबन भन्नुहुन्छ आज तक यहाँ Bharat India time India today
पैसा निकाल्नु है तपाईँहरू, पैसा निकाल्नु।
India time. I love Nepal. Hello Nepal.
यो भाइलाई खाजा केही खानु दिने हो?
Hello Nepal, hello Nepal.
खाजा खाना, खाजा दिनु।
लाइट धेर भएछ।
तपाईँको नाम पनि भन्नु,
यता हेर।
हजुर, मेरो खास त हनबहादुर राणा हो मेरो।
ए
मेरो राकेश, राकेश अघिल्ला
हरामी राकेश
पर्दैन हजुर मलाई
कहीँ छ? उहिले उतापट्टि कोठामा, यतापट्टि कोठामा ग्यास राखेर चामल राखेर म किनिदिन्छु।
ग्यास त कहाँबाट किन्नु, आकाशबाट झर्नु पर्दैन हजुर मलाई।
ग्यास किन्न जाउँ, ग्यास किन्न, ग्यास किनिदिनु ग्यास किन्न जाने पाउनु, ग्यास किन्न,
यति बाबु होइन, उहाँलाई 25,000
25,000 25,000 अघि भर्खर
ग्यास किन्न जाने पसलमा।
ल ग्यास किन्न जाउँ।
25।
ए सुन न, उहाँलाई लिएर ग्यास चामल किन्न जाउँ पसलमा,
त्यतिले हुँदैन, हामी उहाँ ग्यास किन्न जाने हो,
ल हिँड,
ग्यास चामल किन्न जाउँ, ग्यास चामलहरू किन्न जाउँ।
पसल जाने हो, पसल
ल हिँड हिँड, त्यहाँ पसलमा
ल
ग्यास चामल किन्न जाने हो।
गएर सामान लिएर आउनु।
कहाँ पैसा दिने?
ग्यास चामलहरू किन्न जाउँ,
कुन संस्थाको यो?
ग्यास चामलहरू किन्न जाउँ ल,
यहाँको? ए
ग्यास चामलहरू किन्न जाने आउनु।
जय नेपाल।
नमस्ते ल ल, ग्यास चामलहरू किन्न जाउँ ल,
जुगामा
जुङ्गा मुठारेर आएर ल।
ल ग्यास चामलहरू किन्न, ठिक छ नि।
ल ग्यास चामल किन्ने है अब हामी, ग्यास चामल।
ग्यास चामलहरू, ग्यास चामल नुन तेल सबै किनेर सबै किनेर ल्याउने।
भाइलाई मैले उद्धारै गरेर छोडेर।
हजुर।
यो मोरो त मेरो स्वर सुन्ने त हाँस्छ भने।
त्यही त। ए मामु
अनि यो के लेमनानको बिचमा कब्जा चल्छ अहिले?
हजुर चलिहाल्छ नि।
के अरे दाइ भनिदिनु त।
ओइ
नेपाली स्नेह कागबाट यति बेला उद्धारको कार्य भइरहेको छ, दर्शकबिन देख्न सक्नुहुन्छ दृश्यमा।
गाउनु त
गीत गाउन हामी नाच्छु अब।
गीत गाउनु त दाइ।
गीत गाउनु, गीत गाउनु।
अनि
खाजा दिनुपर्छ है पहिला।
पछाडि गाडी आयो, गाडी।
खाजा है खाजा।
तपाईँको नाम के हो दाइ?
राकेश गोले, राकेश गोले।
हजुर हजुर
बागमती विकास हामी खिल्लार प्रेमीले अब मुख्य सचिव सर्वोच्च चिफ जस्टिस यस्तो ज्ञानेन्द्र सरकारको पालामा पर्छ।
हजुर ल यता
सर्वोच्च अदालतको प्रधान न्यायाधीश, बार एसोसिएसनको चेयरम्यान, त्रिभुवन विश्वविद्यालयको कुलपति खिलराज रेग्मी। म देप्रुङ चुइचुङमा समाज एकता भन्नुपर्दाखेरि म अर्जुन रोकाको र हरि
हजुर।
के काम गर्नुहुन्छ दाइ तपाईँ?
रोका। हजुर, म पहिला बिल्डिङ कन्स्ट्रक्सन प्रणालीमा काम गर्थेँ।
के काम गर्नुहुन्छ? हजुर,
Steel fixer, mason, carpenter, one total building construction electricity.
इङ्ग्लिसमा नि बोल्नुहुन्छ है? कसले सिकायो तपाईँलाई इङ्ग्लिस?
यो क्यानम गोर्खा तर्फबाट
कति वर्षको हुनुभयो?
निर्दलीय मेथड जिताउनुलाई सूर्यबहादुर थापा अथवा वीरेन्द्र केसरी तुलसी प्रसादको पदमा म।
हेर्नु त।
नेपाली स्नेह कागले यति बेला उद्धार गरेर लगिसक्नु भएको छ। दर्शकवृन्द, तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, नेपाली स्नेह कागको टिमले यति बेला लगिसक्नु भएको छ।
उद्धार गरेर लगिसक्नु भएको छ। चापाखेलमा रहेको स्नेही काखमा अब लगिँदैछ।